कार्यक्रम ज्योतिष विज्ञानमा।
नमस्कार, जय होस्।
हजुर नमस्ते।
कसको बारेमा?
हजुर मेरै बारेमा।
जन्ममिति
2048 साल
अनि
5 महिना 21 गते,
5 महिना 21 गते, समय
समय बेलुका 8:45,
बेलुकाको 8:45। जन्मिएको जिल्ला
काभ्रे पलाञ्चोक।
काभ्रे, काभ्रे पलाञ्चोक। अब तपाईको जन्म जिल्ला त हामीले राख्यौं। अब अहिले तपाईले राशि के हेर्दै हुनुहुन्छ भनेर हेर्न खोज्दैछौँ। राशि हेर्दै हुनुहुन्छ तपाईले कर्कट राशिको डेबाट नाम डेग माया, डेग कुमारी,
हजुर हजुर।
राक्षस गण छ, जिद्दी जिद्दी स्वभाव हुन्छ, बेला बेलामा रिस उठ्छ, रिसको व्यवस्थापन गर्नु होला पहिलो कुरा। अरू के कुरा सोध्नु छ?
अरू दशा कस्तो छ अहिले त्यति राम्रो भएको छैन, त्यही भएर हेर्दिनँ।
रिस कतिको उठ्छ?
रिस त उठिहाल्छ नि,
मान्छे कुट्नु भएको छ कि छैन?
मान्छे त कुर्छ
कुट्नु भएको छैन?
छैन
मान्छे कुटेपछि भाग्य चम्किन्छ।
हो र।
ल हस्, धन्यवाद, सुन्दै गर्नु होला। हस्, जय होस्, जय होस्। यहाँनिर कुराकानी जोड्यौँ। रिसको व्यवस्थापन गर्नु होला। तपाईँले मान्छे कुट्ने बेलामा उसले पनि कुट्न सक्यो भने त फेरि तपाईँलाई दोक्ची आयो नि त, त्यो कुरा विचार गर्नु होला है। रिस अलिक कम रिसाउनु होला। रिसको कुरा हामीले अघिदेखि सुरुमा जोड्यौँ। मङ्गल ग्रह लग्नेश हो, शत्रुमा गएर बसेको छ, अनि गण राक्षस हो, झ्याम्मै दिउँ कि जस्तो लागिहाल्छ, पड्काइहालौँ कि जस्तो लागिहाल्छ। अब त्यो पड्काइहाल्दा उसले पनि त चुप्पा लागेर बस्दैन होला नि त। फेरि यो कुरा विचार गर्नुपर्छ है। रिस अलिकति कम छ, अलिकति त्यसलाई व्यवस्थापन गर्नु होला। पहिलो दोषको कुराकानी जोड्यो। अरू कुरा रहेको छ तपाईँको कुण्डलीमा राहु भन्ने ग्रह बसेछ, भाग्य भन्ने कोठामा चिट्ठाहरू पर्न सक्छन् अरे तपाईँलाई। IT, information technology, computer science, व्यापार व्यवसाय अथवा इलेक्ट्रोनिक आइटम, बिजुलीको पसल, बिजुलीका सामग्रीको तार, हार्डवेयरका पसलहरू, यस्ता यस्ता चिजहरू, सवारी साधनहरू, यस्ता धातु प्राधान्य काम, धातुसँग जोडिएको काम तपाईँका लागि राम्रो रहन्छ। विवाहमा खास दोष छैन। सन्तान अलिकति सावधानीपूर्वक जन्माउनुपर्छ। सन्तान जन्माउने बेलामा श्रीमान श्रीमतीको दुवैजनाको चिना हेराएर वा कुन समयमा जन्माउँदा राम्रो हुन्छ, जिद्दी पो जन्मन्छ कि थाम्नै नसक्ने पो जन्मन्छ कि वा केही दोष पो हुन्छ कि भन्ने सङ्केत गर्दछ। सूर्यको घर हुनु पनि सन्तानको कोठामा राम्रो होइन, सूर्य बस्नु पनि सन्तानको कोठामा राम्रो होइन। स्थान दोष करो जीव भन्ने अर्को सूत्र राख्दछ। बृहस्पति बस्नु पनि सन्तानको लागि राम्रो होइन। यस अर्थमा अलिकति बढी सावधान रहनु भन्न खोजेका हौँ हामीले। र विद्यामा पनि स्थान दोष करो जीव भन्ने सूत्रका आधारमा तपाईँको उच्च शिक्षामा सर एकनासे विद्या नभएर घचक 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 गरेर रोकिँदै रोकिँदै अगाडि बढ्ने वा झ्याम्मै रोकिने, विषय परिवर्तन हुने, एउटा विषय पढेको छ अर्को विषयमा काम गर्नुपर्ने अवस्था रहन्छ। शिक्षाको कुरामा पनि त्यसको पनि व्यवस्थापन गर्नुहोला। अब हामी वास्तुशास्त्रको उपचार पद्धति पनि जोड्छौँ तपाईँका साथ साथै। यो कुराकानी रहेको छ।
जाँदा जाँदै।
तपाईँको कुरा सँगसँगै हामी सबैका लागि जाँदा जाँदैमा कुराकानी जोड्यौँ। वास्तुशास्त्रसँग जोडेर तपाईँलाई पनि शत्रुले जीवनभरि बाधा गर्छन्, यो कुरा विचार गर्नुहोला। मलाई शत्रु लागे, मलाई शत्रुले उचाले, मलाई शत्रुले बिगारे, मलाई शत्रुले केही गरे कि क्या हो, खुवाए कि क्या हो, भूत प्रेत लगाए कि क्या हो भन्ने तपाईँको दिमागमा आइरहन्छ र अन्य साथीभाइका दिमागमा पनि आउन सक्छ। यसका लागि आज हामी वास्तुशास्त्रसँग जोडिएर केही केही कुराहरू जोड्दैछौँ। अन्तिममा कसैले पनि घरमा ढोकामा वा ढोकाबाट आउने जाने ठाउँमा काँडा भएको वनस्पति, काँडा भएको फुल रोप्नु हुँदैन। गुलाब होस्, काँडा गेट होस्, काँडाको सिउडी होस्, राम्रो हुँदैन। काँडा भएको कुनै पनि चिज बाटोमा बाधा कसले गर्छ? शत्रुले गर्छ। मित्रले त बाधा गर्दैन, तपाईँलाई सहयोग नै गर्छ। त्यस हुँदाखेरि शत्रुको बल बढाउनका लागि तपाईँले काँडा राख्दै हुनुहुन्छ बाटोमा, ठ्याक्कै बाटोमा आउँदा जाँदा त्यो स्थानमा काँडा नरहोस् भन्नका लागि तपाईँले विशेष विचार गर्नु पर्यो। ठिक छ, तपाईँको कम्पाउन्ड मजाले प्रशस्त छ भने पछाडिपट्टि तपाईँले गुलाबका फुल, बोट बिरुवा सबै राख्न सक्नुहुन्छ। पछाडिपट्टि आउने जाने बाटोमा होइन, मूल गेट जहाँ तपाईँ घरबाट बाहिर निस्किँदाखेरि अन्यत्र काममा जागिरमा जाँदा आउँदा तपाईँ बाटोमा पर्ने हुनु हुँदैन काँडाको चिज हो। त्यस्तो छ भने, सिउडी छ भने छतमा पर टाढा लगेर राख्नुभयो, कहिलेकाहीँ पानी लगाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, त्यहाँ सिउडीमा फलेको फुल ल्याएर भगवानलाई चढाउनु भयो भने शत्रुको बाधा रहँदैन, तपाईँका लागि पनि रहँदैन, सबैका लागि रहँदैन। यो जाँदा जाँदैको आजको विशेष टिप्स हामीले छोड्यौँ।
हेलो, नमस्कार।
हेलो,
नमस्कार हजुर,
नमस्ते।
सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रम अघिदेखि?
हजुर नमस्ते गुरु।
नमस्कार, हाम्रो कार्यक्रम अघिदेखि सुन्दै हुनुहुन्छ, सुरुदेखि नै?
सुरुदेखि नै सुन्दैछु।
कुरा ठिकै छ।
हजुर
मान्छेहरू आत्महत्या गर्न मन गर्छन् कि के भन्नुहुन्छ तिनीहरूलाई वा समाजलाई
हजुर। अब त्यो उपचारमा जानु पर्यो नि गुरु,
उपचारमा?
उपचारमा जानु पर्यो, गुरुहरूलाई सोधखोज गर्नु पर्यो। यत्तिकै आत्महत्या गर्नु त जसलाई पनि मन लागिहाल्छ नि।
हो र?
रोग व्याधिले गर्दाखेरि त्यस्तो हुन्छ नि त।
हो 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 हो, बल्ल बल्ल पाएको जीवन होइन, 84 लाख जुनी भन्छन्, बल्ल बल्ल पाएको।
हजुर भन्छन्। अनि अब अलिक जान्ने बुझ्ने मान्छेहरूसँग त्यो सरसल्लाह गर्नुपर्छ आत्महत्या गर्नुभन्दा अगाडि।
हजुर,
त्यसै अब यो मेरो चाहिँ यो दिन दशा हेरिदिनु पर्यो गुरु एकपालि।
आफ्नै हजुर।
मेरो आफ्नै
ल ठिक छ। जन्ममिति
2014 साल भदौको 28 गते अथवा 26 गते शुक्रबार बिहान 4:30 बजेको जन्म हो।
2028 चाहिँ शुक्रबार छ, बिहानको 4:30 बजी।
बिहानको 4:30 बजे। अनि मलाई चाहिँ यो रोग व्यथाहरूले अलिक सताइरहेछ गुरु।
जन्म जिल्ला
जन्मजिल्ला सोलुखुम्बु हो।
सोलुखुम्बु।
हजुर
सोलुखुम्बु सल्यान कैरेनी अस्ति हामी पुगेर आयौँ। नाम ठ्याक्कै भन्न गाह्रो गाह्रो भयो।
हजुर हजुर
हाम्रो जातको भनौँ, हाम्रो निरौला थरको उद्गम स्थल रहेछ, त्यहाँबाट सुरुवात भएको रहेछ निरौला थर लेख्नका लागि।
हजुर
र अस्ति भर्खर गएका थियौँ, राम्रो ठाउँ लाग्यो, फेरि फेरि पनि जाने।
हजुर हजुर। ठाउँ राम्रो छ गुरु, अलिक जाडो चाहिँ जाडो छ।
जाडो त्यतिखेर हिउँ परेर गाह्रो गाह्रो भएको थियो। 2014 साल भदौ महिना 28 गते शुक्रबार रहेको छ, बिहानको रातिको 4 बजेर 3:30, 4:30 बजीको जन्म, सोलुखुम्बुको जन्म।
हजुर
उज्यालो भएको छैन, 28 गते उज्यालो भएको छैन। हजुर,
हजुर। 2014 साल भदौको 28 गते 4:30 बजे।
चिनामा नाम के छ? कर्कट राशि, मेष राशि।
मेष राशि छ चुडामणि पुरी।
ल ठिक छ, ल ठिक छ।
हजुर।
अनि
मलाई चाहिँ यो रोग बिमारहरूले सताइरहेको छ, त्यसको उपाय भनिदिनु पर्यो गुरु।
ल ल सुन्नुहुन्छ फोन राखेर?
सुन्छु। हस्।
हस्, धन्यवाद, नमस्कार। यहाँनिर कुराकानी के रहेको छ भने अहिले रोग भन्ने कोठाको मालिक ग्रह शनि हो। तपाईँका लागि शनि ग्रह चाहिँ 8को अङ्कमा शत्रुको कोठामा बसेको छ भन्छ। अब यसका लागि कुरा के हुन्छ भने अहिले चल्दै गरेको दशाले के बताउँछ त्यो कुराकानी जोड्ने प्रयास गर्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। यो दशा चल्छ अहिले, यहाँ आयो। यो हरियो परियो मध्येमा दुबो हुन्छ नि, दुबो चपाउने पनि गर्नुभयो भने साँच्चै धेरै राम्रो काम गर्छ। दुबो चपाउनाले दाँतका लागि पनि काम गर्छ, रोगसँग लड्न सक्ने क्षमता, रोग प्रतिरोधात्मक शक्तिका लागि पनि काम गर्छ। यो विशेष किसिमको कुराकानी हो र अहिले तपाईँलाई चल्दै गरेको दशामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र सँगसँगै 70 गयो राहुको सकिएर भर्खर बृहस्पति गुरु 80 सालको वैशाख महिनाको 2 गते सम्म रहेछ। त्योभन्दा पछाडि शनि बिस्तारै बिस्तारै जान्छ अरे। बृहस्पतिले पनि बिस्तारै बिस्तारै रोग बिसेक हुन्छ, फ्याट्टै रोग बिसेक हुँदैन, आरामले रोग बिसेक हुन्छ, यसरी बताउँदो रहेछ है तपाईँका लागि। त्यो अघि हामीले भन्यौँ दुबो र गणेश भगवानको आराधना गर्ने, पूजा गर्ने होइन, अनि अगाडि बढ्ने, यसले राम्रो गर्छ। र सँगसँगै कुनै भाकलहरू, कुनै केही बाँकी भाकलहरू छन् भने बाँकी भाकलहरू पुरा गर्नुहोला। र सँगसँगै अलिकति सामाजिक काममा अलिकति शरीरलाई पनि त्यो सञ्चालन गर्ने किसिमको काम गर्नु भने रोगले, यो अहिलेको रोग चाहिँ ठुलो रोग होइन, 80 सालसम्म बिस्तारै मात्रै निको हुने, बिस्तारै बिस्तारै आरामले निको हुने खालको रोग हो। त्यसो हुँदाखेरि दुबोको सेवा गर्ने, दुबो गड्याम गड्याम चबाउने, गणेश भगवानको सम्झिने, विघ्नहर्ता रोगहर्ता अनि विघ्नेश्वराय वरदाय स्वरप्रियाय लम्बोदराय सकल भनेर यो मन्त्र हुन्छ। यो मन्त्र पढ्न सक्नुभयो भने धेरै राम्रो छ। ओम गम गणपतये नमः, ओम गम गणपतये नमः, यो मन्त्रको उच्चारण तपाईँका लागि विशेष राम्रो हुन्छ।
हजुर
नमस्कार, कसको बारेमा?
हजुर, मेरो आफ्नै बारेमा गुरु।
जन्ममिति
मेरो 33/8/15 हो।
15 गते महिना 8 महिना 33 साल, 2033 साल,
हजुर, 33 साल।
समय
समय दिउँसो 3:15।
दिउँसोको 3:15। जन्मिएको जिल्ला
यो तपाईँको सिन्धुपाल्चोक पाङपाङ गाविस।
सिन्धुपाल्चोक। के कुरा सोध्नु पर्नेछ?
मेरो यो आफ्नै समग्रमा के कस्तो छ गुरु, त्यही भएर।
हुन्छ, सुन्दै गर्नुहोला। हामीसँग समय पनि कम रहेको छ र विशेष गरेर अहिलेको समय तपाईँको कस्तो चल्दैछ यो कुरा हेर्ने प्रयास गऱ्यौँ। अहिले हामीले व्यापार व्यवसायमा, ब्याङ्क वित्तीय संस्थामा, सेयर बजारसँग जोडिएर व्यापार व्यवसाय तपाईँको विशेष राम्रो हुन्छ भनेको छ। जग्गा जमिन पनि तपाईँका लागि राम्रो छ। मङ्गल ग्रह 8को अङ्कमा स्वगृही रहेका छन्। लग्नको मालिक भएका कारणले गर्दा अष्टमेश दोष लाग्दैन। यो अर्को किसिमको कुराकानी जोड्यौँ हामीले। र सँगसँगै अहिले चल्दै गरेको दशा तपाईँका लागि के छ भने शुक्र महादशामा चाहिँ सूर्य अन्तर्दशा चल्दै रहेछ। शुक्रमा सूर्य, ठिक छ, शुक्रमा सूर्य मूर्धोदराक्षीरागम च कृषि गोवित्तनाशनम नृप क्रोध मवाप्नोति रवौ शुक्र दशान्तरे। शुक्रको दशामा सूर्यको अन्तर्दशा पर्न गएको छ भने शिर, उदर र आँखाको रोग लाग्छ अरे। टाउको, पेट र आँखामा रोग लाग्न सक्छ अरे। कृषि, गाईबस्तु र धनको नाश हुन सक्छ अरे। राजाको षड्यन्त्र पर्न सकिन्छ भन्छ। उच्च पदस्थ व्यक्तित्वबाट षड्यन्त्रमा पर्न सकिन्छ भन्दैछ। तद्दोष परिहारार्थम सूर्य प्रीतिम च कारयेत। सूर्य भगवानको प्रीति गर्ने, शान्ति गर्ने, पूजापाठ गर्ने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भनेर यसरी बताएको छ। तपाईँका लागि यो गर्नुहोला अहिलेका लागि, राम्रो होस् हे भगवान, नराम्रो नहोस् भन्नका लागि। मीन राशि रहेछ, मेष लग्न रहेछ। मीन राशि र मेष लग्न भएको मान्छेले के लगाउँदा राम्रो हुन्छ त्यो पनि हेर्छौँ। यसो औँठी, पत्थर, लकेट, बुटीले पनि हुन्छ। मीन लग्न के भयो यहाँ चुक्यो, ए मेष लग्न मीन राशि, मेष लग्न मीन राशि, मेष लग्न मीन राशि। माणिक, मोती, मुगा र पुष्पराज मध्येमा एउटा एउटा लगाउनु भयो भने तपाईलाई बढी मात्रामा राम्रो हुन्छ। दुई शक्ति यन्त्र, त्रिशक्ति यन्त्र भन्ने पनि हुन्छ। दुईटा तिनटा मिलाएर लगाउनु भयो भने पनि यसले शक्ति नै दिन्छ, राम्रो गर्छ।
नमस्कार गुरु,
कसको बारेमा?
मेरो भाइ बुहारीको बारेमा।
जन्ममिति
भाइको 2037,
ए दुवैजनाको,
हजुर,
भाइको 2037
साउन महिना
अनि
अनि 15 गते,
15 गते साउन महिना 2037 भन्नु हो, 37।
हजुर,
समय
समय 12:30 बजे,
दिउँसो हो,
अब होइन बेलुकाको,
रातिको 15 जाँदै 16 आउँदै हो कि 14 जाँदै 15 आउँदै?
रातिको बेलुका भनौँ न, 15को राति भनेपछि 16 15 हुन्छ के, 15को राति।
15 जाँदै 16 आउँदै। ल ठिक छ, हजुरले बुझ्नुभयो, मैले बुझेँ। अनि जन्म जिल्ला
अनि जन्म जिल्ला रसुवा,
रसुवा। ल ठिक छ, हामी राख्दैछौँ। यहाँ किन खुल्दैन? रसुवा, बागमतीको रसुवा।
बागमती।
अब बुहारीको
बुहारीको 2042 कार्तिक महिना 8 गते,
अनि 8 गते 7 महिना 2042 साल, समय
समय बिहानको 6 बजे,
बिहानको 6 बजे। जिल्ला
जिल्ला यता भक्तपुर।
नेपाल देश राख्यौँ हामीले, भक्तपुर राख्यौँ, बागमतीको भक्तपुर राख्दैछौँ। एकपटक हामी सर र दोहोऱ्याउँछौँ पनि, कहिलेकाहीँ जन्ममितिहरू गल्ती भयो भने धेरै कुरा गल्ती हुन्छ। भाइको 16 गते साउन महिना 37 साल रातिको 12 बजेर 30 मिनट, उज्यालो हुन बाँकी छ, 15 गते गयो रसुवाको जन्म। र बुहारीको रह्यो 8 गते कार्तिक महिना 42 साल बिहानको 6 बजे भक्तपुरको जन्म।
हजुर,
दुईजनाको चिना हामीले हेऱ्यौँ, गुण ठिक ठिकै मात्रै आएको रहेछ हैन। यिनीहरू
गुड कस्तो छ? अलि बुहारी जिद्दी खालको छ, अनि त्यो भएर कि हाम्रो गुड त पहिला मिलाएन, किन नहेरेर बनाएको, त्यही भएर गुडसुड कस्तो मिल्छ मिल्दैन यताउति
मैले थोरै, ए ल ठिक छ, म बोल्न खोज्दै थिएँ, हजुरले भनिहाल्नुभयो, ठिकै छ। ल
सबै कुरा भएछ। अनि उनीहरूको बिजनेस गर्दा कसले फाप्दो रहेछ त्यो हेरिदिनु, बुहारीपट्टि हुन्छ कि बुवा छोरा भाइपट्टिबाट हुन्छ राम्रो, त्यो हेरिदिनु न, ल स्वास्थ्य हेरिदिनु।
ल ल सुन्दै हुन्छ हुन्छ, धन्यवाद, जय होस् जय होस्। गुण 100मा 52.78% मिलेको छ। विवाह गर्नै नहुने, हुँदै नहुँदैन चाहिँ होइन, विवाह गर्न बकाइदा हुन्छ, तर जस्ट पास, ठिक्क, बिग्री पनि हाल्दैन, एकदम पारपाचुके डिभोर्स पनि भइहाल्दैन, तर राम्रो गरी मिलेर पनि यिनीहरू बस्दैनन् जिन्दगीभर।
यही सोच्नु होला। यति सोच्दा हुन्छ। अब धेरै आशा गरौँ भने निराशा भइन्छ, आशै गरेन भने के को निराशा हुनु। ठिक्क ठिक्क मात्रै मिल्छन्, जस्ट पास मात्रै छ, बिग्री पनि हाल्दैन। यो पनि कुराकानी जोड्यौँ हामीले। अर्को कुरा, योनि भन्ने सब्जेक्टमा 4 अङ्क पूर्णाङ्क आउनु पर्नेमा 1 अङ्क भनेको 1 मात्रै आएको छ, 25% मात्रै कुरा मिलेको छ है। त्यहाँनिर यौनिकतासँग जोडेर, रिप्रोडक्सन सिस्टमसँग, सन्तान उत्पादनसँग जोडेर भाइको कुण्डलीमा सन्तानको कुरामा शनि र मङ्गलले अलिकति दोष गरेको छ। बुहारीको कुण्डलीमा अलि ढिलो ढिलो भन्छ, त्यो पनि धेरै ठुलो कुराकानी भएन। अब व्यापार व्यवसायतिर जाउँ है। व्यापार व्यवसायमा भाइको कुण्डलीमा कुरा के छ भने नि, शनि ग्रह त्यहाँ छ, 2 को अङ्कमा शुक्र रहेछ लग्नमा, र मावली तर्फबाट रुपैयाँ पैसा लिएर आएर लत्ता कपडा विलासिताको काम, शुक्रको काम गर्दा राम्रो हुन्छ। बुहारीको कुण्डलीमा फेरि शुक्र नीच रहेछ, त्यो चाहिँ हुँदै हुँदैन भन्दो रहेछ बुहारीको लागि। ओहो, बुहारीको पो खतरा रहेछ त चिना त। बृहस्पति पनि नीच, सूर्य पनि नीच, शुक्र पनि नीच, तीनवटा ग्रह नीच छ। विनाशकाले विपरीत बुद्धि, विनाश हुने बेलामा बुहारीको बुद्धि विपरीत हुँदै हुँदै जान्छ, नीच भावना जागृत हुँदै हुँदै जान्छ। अब कुन कुन भावना, मृत्युको मालिक ग्रह नीच छ, शुक्र 6 को अङ्कमा, अनि यहाँ त अप्ठ्यारो पो कुरा आयो त हौ, कुरा अप्ठ्यारो छ है, एकछिन है। 5 आयको मालिक ग्रह नीच छ लग्नमा, अनि 12 कहाँ छ, रोग अनि पराक्रमको मालिक ग्रह नीच छ चतुर्थ स्थानमा, तीनटा नीच छन्। कस्तो अनौठो बनाएको छ त यहाँ त कुरा। ठिक छ, अब यो मिडिया हो, मिडियाबाट सबै कुरा भन्न सुन्न अलिक गाह्रो हुन्छ, सावधान रहेर अगाडि बढ्नुहोला उहाँसँग, ती बुहारीसँग, होइन। यति कुराकानी जोड्यौँ हामीले ल। अथवा पछि हामीसँग भाइबरमा केहीमा सम्पर्क भयो भने हजुरले यसो यसो भन्नुभएको थियो भनेर अलिकति हिन्ट्स दिनुभयो भने म त्यतापट्टि गएर केन्द्रित रहेर हेर्न सक्छु कि भन्ने मनसाय राख्दछौँ। र बुहारीले पूजापाठ केही गर्नुहुन्छ भने नित्य पूजा वा भगवानको केही पूजा गर्नुहुन्छ वा व्रत बस्नुहुन्छ भने चाहिँ यस्ता किसिमका कुनै पनि सामान्य दोषहरू रहँदैनन्। ग्रहको दोषभन्दा देवताको आशीर्वादले विशेष काम गर्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा जोडी खोज्न सक्नुहुन्छ। अनि ग्रह शान्ति पूजा पाठ, जन्मकालिक अवस्थामा बोलाउने नामका आधारमा कोसँग व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, त्यो सबै कुराकानी राख्छौँ। हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। हामीसँग भेट गर्न चाहनुहुन्छ भने काठमाडौँको सुकेधारामा हरेक शनिबारको दिनमा भेट्न आउन सक्नुहुन्छ। अन्य दिनमा कुराकानी गर्न चाहनुहुन्छ भने भाइबरमा, वाट्सएपमा म्यासेज छोड्नुहोला। हामी तत्काल फोन उठाउन नभ्याउने भएका कारणले गर्दा तपाईँको रिप्लाई हामी म्यासेजको रिप्लाई भरे भोलिसम्ममा दिन्छौँ। 98 41 40 50 73 यो हाम्रो मोबाइल नम्बर हो, 9841405073। यसैमा गुगल, यसैमा तपाईँले युट्युब खोज्न सक्नुहुन्छ। सबैको जय होस्। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सुन्दै रहनुहोला, बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।